कुन होटलमा वर्किङको लागि आउँदा राम्रो हुन्छ भनेर तपाईँ टेन्सनमा हुनुहुन्छ भने टेन्सन नलिनुहोस्, यो भिडियो तपाईँहरूकै लागि। Hello guys, welcome back to my channel new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ फेरि म तपाईँहरूलाई नयाँ भ्लग लिएर आएको छु होइन। आज चाहिँ भनेको मैले होटेल लाइनको लागि कुन होटलमा कस्तो होटलमा आउँदाखेरि चाहिँ राम्रो हुन्छ, तपाईँहरू कस्तो होटलमा आउँदाखेरि कतिको कमाइ हुन्छ, कतिको राम्रो हुन्छ होइन, कतिको फेसिलिटीहरू हुन्छ भनेर तपाईँहरूलाई के अरे भन्नलाई होइन। तपाईँहरू यहाँ सानोतिनो होटल भन्दा पनि 5 स्टारहरू 3 स्टारहरू ठुल्ठुला होटलहरूमा आउनुभयो भने चाहिँ सेलेरी राम्रो छ क्या। 19,000 तपाईँहरूको बेसिक भयो भने तपाईँको लगभग कमाइ भनेको 35,000सम्म ठुल्ठुलो होटलहरूमा हुन्छ। किनभने तपाईँहरूको टिप्सहरू यताउता सबै आउँछ क्या, टिप्सहरू आउँछ, कमिसनहरू आउँछ, के के अब दिन्छ नि त के अरे गभर्मेन्टको कम्पनीले अब सुविधाहरू दिएको हुन्छ, त्यसमा प्लस गरिदिएको हुन्छ कति पैसाहरू होइन। ठुल्ठुलो होटलमा चाहिँ हो त्यसरी आउँछ होइन। तपाईँले आउन सक्नुहुन्छ। होटल लाइनमा आउने चाहनुहुनेहरू दाजुभाइहरूलाई चाहिँ होटल लाइन एकदम राम्रो छ यहाँ होइन। तर सानो सानो होटलभन्दा पनि त्यो ठुल्ठुलो 3 स्टार 5 स्टार होटलहरू हुन्छ नि, हो यस्तो होटलहरूमा कुक, किचन हेल्पर, हाउसकिपिङ यस्तो यस्तोमा आउन सक्नुहुन्छ होइन। तपाईँहरू आउनुहोस्। मरिसस एकदम राम्रो छ। यो भनेको टुरिज्म देश हो होइन, एउटा आइल्यान्डमा बसेको छ। तपाईँहरूले यसमा भने सक्नुहुन्छ तपाईँहरू होइन। होटल लाइन छोडी अब अरू तपाईँहरू मार्केटहरूमा आउन सक्नुहुन्छ। मार्केट हुँदैमा पनि ठिकै छ यहाँ भनेको। यो भनेको एउटा मरिससको त्यस के अरे मरिससको यो भनेको एउटा मरिसस भनेको एउटा आइल्यान्ड हो होइन। एउटा अफ्रिका देशै पर्छ, तर इन्डियन ओसियनमा पर्ने भएकाले आधी इन्डिया आधी अफ्रिका भन्छन् यसलाई होइन। तर यो टुरिज्म देश हो होइन। यहाँ टुरिस्टहरू धेरै आउँछन् घुम्न। टुरिस्टहरू भनेको यहाँ सबभन्दा धेरै भनेको टुरिस्टहरू आउँछन् क्या यहाँको होइन। यहाँ भनेको तपाईँहरूले टुरिस्टहरू आउने देश भनेको जस्तो होटल त ठुल्ठुलै हुन्छ, 3 स्टार 5 स्टार यस्ता होटलहरू छन् होइन। तपाईँहरू त्यो होटलमा आउन सक्नु, काम वर्किङको लागि आउन सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। अहिले नेपालमा थुप्रो होटलहरूको डिमान्ड गइरहेछ होइन। तपाईँहरूलाई सेलेरी पनि अब 19,000 बेसिक छ भने तपाईँहरूको सोचिहाल्नु न, 19,000 बेसिक छ, 8 घन्टा 26 दिनको भनेपछि तपाईँहरूको उता 12 घन्टा ओटी हुँदाखेरि कम्तीमा पनि 30-35 त कन्फर्म जान्छ होइन। किनभने तपाईँहरूको टिप्स पनि हुन्छ उता र गभर्मेन्टको एलाउन्स पनि एड भएर आएको हुन्छ। हरेक कुरामा तपाईँहरूले के अरे फेसिलिटीहरू पाउनुहुन्छ होइन। हरेक कुराको ट्रान्सपोर्टेसन, खानाको, बस्नको यो सबै सुविधाहरू होटेल लाइनमा एभाइलेबल हुन्छ। तपाईँहरू नेपालबाट पेसिएर आउन सक्नुहुन्छ मरिसस होइन। मरिसस भनेको एउटा एकदम ब्युटिफुल कन्ट्री छ। यसको रोल छ क्या नेपाल, सेम सेम नेपालको जस्तै वातावरण भएको कारणले यसमा चाहिँ एकदम मान्छेहरू आउने गरेको छ होइन। आउन सक्नुहुन्छ तपाईँहरू मरिसस।